यो कुरा चाहिँ भुल्नै नहुने कुरा हो। अनि हुन्छ, आज हामीले हाम्रो परमेश्वरको उपस्थिति अघि सुरुबाट नै यो ठाउँमा छ। अनि आज हामी प्रभु मेस 11:30 भएछ अनि प्रभु मेस पनि छ हामीसँग। आज उहाँले अलिकति हामीले सधैँ सुनिरहेको हेरिरहेको वचन हो र पनि हामी अझै यसलाई अझै पनि हामी हेर्नेछौँ र प्रभु मेसको बारेमा हामीलाई बाइबलले के भन्छ है। अनि यो प्रभु भोजको बारेमा के अरे पावलले यसरी पहिलोचोटि पहिलो कोरिन्थीको मण्डलीहरूलाई यसरी लेखेको कुराहरू हामी पाउँछौँ है। प्रभु भोजको बारेमा राम्रोसँगले लेखेको छ अनि हामी सधैँ सुन्छौँ पहिलो कोरिन्थी 10 र 11को बारेमा। अनि प्रभु भोज र अरू अन्य भोजहरू के के हो भनेर स्पष्टसँगले पावलले हामीलाई बताएका छन्। हालेलुया। अनि प्रभु भोज हामीले धेरै प्रकारले हेरिसकेको छौँ। मैले तपाईँहरूलाई प्रभु भोज चाहिँ करारसँग सम्बन्धित छ भनेर हामीले हेऱ्यौँ। अनि यो एउटा प्रभु भोज चाहिँ हामी प्रभु भोज भनेको चाहिँ प्रभु भोजले चाहिँ एउटा प्रभुसँगको हाम्रो एकता है, प्रभुसँगको एउटा एकता, एउटा प्रेमको सम्बन्ध पनि भनेर हामी भन्न सक्छौँ। अनि ख्रिस्टको शरीरसँग हाम्रो एकता, हामी बाइबल पढ्छौँ भजन सङ्ग्रह 133को 3 पदमा हामीले 1मा हामी पढ्छौँ होइन, दाजुभाइहरू एकसाथ मिलेर बस्नु कति ठुलो मनोहर र भलो के अरे मनोहरको कुराहरू हो भनेर लेखिएको छ होइन। अनि प्रभु भोजले पनि हामीलाई ख्रिस्टसँग एकतामा मिलाउँछ। हालेलुया। यो त छिनछिनमै जाने भयो होइन, फेरि अस्ति बन्दै हुन्थेन, अहिले त खुरुखुरु नचाहेको बेला पनि जाने भयो त। अनि यसको अस्ति टाइम मिलाएर राखेको थिएँ, फेरि गएछ। ठिकै छ, टाउको घोचेको घोचेकै गरौँ न। अनि प्रभु भोजको बारेमा है यहाँनिर अपोस्टल पावलले लेखेको छन्। यो चाहिँ पहिलो कोरिन्थीको कतिखेर लेखेको छ भने एडी 54 55मा है, यो 54 र 55को अवधिमा यो लेखिएको भनेर भन्छ। अनि यो लेख्दै गर्दाखेरि चाहिँ पावलले कोरिन्थीमा विभिन्न विभाजनहरू त्यो कोरिन्थीको मण्डलीमा भइरहेको थियो एक अर्कामा। अनि उनीहरूले चाहिँ मूर्ति पूजा र प्रभु भोजसँग उनीहरूले छुटाउँदैन थिएछ है। अनि उनीहरूले चाहिँ लापरवाही तरिकाले यो लिइरहेको कुराहरू थियो। अनि त्योभन्दा अगाडि उनीहरूले के अरे यहुदीहरूले के गर्थ्यो भन्दाखेरि एउटा चाडहरू मनाउँथ्यो होइन। के अरे हामी पाउँछौँ प्रस्थानको पुस्तकमा पनि के अरे निस्तार चाडको मनाएको कुराहरू हामी पाउँछौँ। अनि यहाँनिर चाहिँ प्रभु भोज र निस्तार चाडको बारेमा हामीलाई थाहा छ। अनि हामी आज बाइबलबाट नै हामी हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायलाई हामी हेर्नेछौँ। अनि त्यो 10 अध्यायमा यसरी लेखिएको छ, हामी त्यहीँबाट नै हामी सुरु गरौँ। 10 अध्यायको हामी सबै पढेर त हामी सक्दैनौँ, तर म केही अध्यायहरूलाई पदहरूलाई म पढिदिनेछु, तपाईँ र म हामी सँगै पढ्नेछौँ। यहाँ प्रभु भोजको बारेमा स्पष्टसँगले हामीलाई याद दिलाउनुको लागिलाई, हामीलाई सम्झना गराउनुको लागिलाई, हामीलाई अनि त्यस कुराहरूबाट होइन अलग गराउनुको लागिलाई भनेर पावलले यसरी लेखेको छ। भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादलमाथि थिए, बादलमुनि थिए र सबै समुद्रको बीचबाट भएर गए। अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए र सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रिस्ट नै हुनुहुन्थ्यो। आमेन, हालेलुया। तापनि तिनीहरूमध्ये धेरैजसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भएर गए। र उनीहरूले जस्तै हामीले खराबी इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीका लागि हुन्। र तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्तिपूजक नहौ, जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे, तर हामी व्यभिचारमा फस्दैनौँ, फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। हामीहरूले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पद्वारा नष्ट भएका थिए। हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। है, यति डरलाग्दो कुराहरू। अनि यहाँ चाहिँ के छ भने यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भए थिए र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, जसमाथि युगको अन्त्य आइसकेको छ है। र यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। है, यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई भन्छ। विशेष गरेर हामीले हेर्नुपर्ने 14 देखि हामीले 22 सम्म हेऱ्यौँ भने यहाँनिर प्रभु भोजको बारेमा यसरी लेखिएको छ, मूर्ति पूजा र प्रभु भोजको बारेमा। मैले यो अगाडि चाहिँ अलिकति पढिदिएको मात्रै, तपाईँले 10 अध्याय र 11 अध्यायलाई डल्लै पढ्नुपर्छ, अनि तपाईँले पाउनुहुन्छ। त्यसमध्येमा तपाईँले कुनै कुरो बुझ्नु भएन भने तपाईँले मसँग सिधै सम्पर्क गरेर तपाईँले बुझ्न पनि सक्नुहुन्छ। त प्रभु भोजको बारेमा हामी पढ्नु, मूर्ति पूजाको भोज र प्रभु भोजको भिन्नता हामी हेरौँ। जो चाहिँ मानिसहरूले एउटै हो भनिकन ठान्थे र उनीहरूले गरेका थिए, र यही कारणबाट यहाँबाट बच्नको लागि उनीहरूलाई चेतावनी दिँदै पावलले यसरी लेखेका छन् र आज पनि हामीले यो कुराहरू बुझ्नु पर्छ, जरुरी छ। यसकारण मेरा प्रिय हो, मूर्ति पूजाबाट अलग बस है। समझदार मानिसहरूलाई जस्तै गरी म भन्दैछु, मैले भनेका कुरा तिमीहरू आफै विचार गर है। अनि आफै विचार गर, त्यो आशिषका कचौरा जुनको निम्ति हामी आशिष माग्छौँ, के त्यो ख्रीष्टको रगतमा हुने सहभागिता होइन र? त्यो रोटी जुन हामी भाँच्छौँ, के त्यो ख्रीष्टको शरीरमा हुने सहभागिता होइन र? किनभने रोटी एउटै हो र हामी धेरै भए तापनि एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ। 18, इजरायली जातिलाई हेर, बलिदानको वस्तु खानेहरू के वेदीका सहभागी भएनन् र? म के भन्न लागिरहेछु छु त? के मूर्तिलाई चढाएको थोक केही हो र? अथवा मूर्ति नै केही चिज हो र? त्यसो होइन, तर म यी भन्न लागिरहेछु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर भूतप्रेतलाई चढाउँछन् र तिमीहरू भूतप्रेतसँग सहभागी हौ भन्ने म चाहन्न। तिमीहरू प्रभुको कचौरा र भूतप्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूतप्रेतको टेबलबाट खान सक्दैनौ। के हामी प्रभुलाई डाही तुल्याउने? के हामी उहाँभन्दा शक्तिशाली छौँ? यहाँनिर प्रश्न छ है। आज मूर्ति पूजा भनेको चाहिँ, मूर्ति पूजा चाहिँ सिर्फ गएर मूर्तिलाई ढोक्नु मात्रै होइन, तर भन्नु खोजेको पावलले यहाँनिर व्यभिचारको कुराहरू, मान्छेलाई आज जति पनि छ हाम्रो शरीरमा भएको मूर्ति पूजाको हाम्रो नराम्रो सोच विचारहरूको बारेमा पनि पावलले यहाँनिर हामीलाई बताउँदैछ। अनि बलिदान जति पनि के अरे पुरानो करारमा जति पनि बलिदानहरू गरे, अनि जसलाई अहिले पनि मान्छेहरूले के अरे जसलाई के अरे देउता भनेर पुजिरहेको हुन्छ, तर तिनीहरू चाहिँ केही पनि थोक होइन बाइबलले भन्दैछ है। अनि त्यो जुन कुराहरू हामीले पुजिआएका थियौँ पहिला, त्यो कुराहरू चाहिँ केही पनि होइन, त्यो चाहिँ हामीले परमेश्वरलाई दिएको थिएनौँ। तर यो भन्नु खोजेको चाहिँ परमेश्वर चाहिँ साँचो परमेश्वर हुनुहुन्छ। अनि एउटै व्यक्तिले संसारको सबै कुरालाई र यता परमेश्वरको कुरालाई पनि हामी लिन सक्दैनौँ भनेको हो, किनभने हामी ख्रीष्टमा एउटै भएका छौँ। हालेलुया। अब हामी चाहिँ एउटा ख्रीष्टमा भएर अनि हामी एउटा सांसारिक जीवन हामी जिउँछौँ, सांसारिक ढाँचामा हामी चल्छौँ भने त्यो चाहिँ हामी के हो, हामी प्रभुसँगको हाम्रो सम्बन्ध एउटै हुन सक्दैन। कि चाहिँ त्यो मान्छे सांसारिकमै छ कि चाहिँ अब प्रभुमा हामी हुनुपर्छ। अनि यहाँनिर भन्नु खोजेको चाहिँ यही नै हो है। अनि जसलाई हामीले के अरे हामीले यहाँबाट बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा, यो चाहिँ हामी विशेष गरेर इसाईहरूको लागि भनेको हो है। अनि हामीले एकदमै धेरै प्रकारले हामी बुझ्नुपर्ने कुराहरू त यहाँनिर यो कोरिन्थीको पुस्तकमा हामीले यो हेऱ्यौँ भनेदेखिलाई 11:17मा हामीले 11:17देखि हामी 34सम्म हेऱ्यौँ भने प्रभु भोजको बारेमा तपाईँले त्यहाँनिर पाउनुहुन्छ है। अनि विभाजनको कुराहरू, अयोग्यको कुराहरू, हामी कुनै पनि अयोग्य रीतिले हामी खानु हुँदैन। एकलाई अर्कालाई दोस्याउने जस्तो कुराहरू, दोस्रोपनको कुराहरू, हामीमा भेदभावको कुराहरू हामीमा हुनु हुँदैन भन्ने कुराहरू हो। र यसरी भनेको छ, हामीले बुझ्नुपर्ने कुराहरू है जति पनि। अनि प्रभु भोज र अरू अरू भोजसँग को सम्बन्धको बारेमा यहाँनिर पावलले यसरी हामीलाई जनाउन चाहेको। अनि किनभने जब पनि पुरानो के अरे यो हामीले पहिलाको कोरिन्थीको मण्डलीहरूमा यो कुराहरू सबै चलिरहेको थियो होइन। अनि यो कुराहरूबाट चाहिँ हामीलाई के अरे अलग गराउनुको लागिलाई आज यो कुराहरू बुझ भन्ने चाहिँ परमेश्वरको इच्छा छ भन्ने कुरा पावलले हामीलाई यसरी अनुवाद गरिरहेको कुराहरू हामी पाउँछौँ। अनि प्रभु भोजको बारेमा हामीले पुरानो नियममा पनि थुप्रै ठाउँ हामी पाउँछौँ बलिदानको बारेमा। किनभने पुरानो नियममा के थियो, बलिदान गर्नुपर्थ्यो मान्छेले पापको लागिलाई। अनि त्यो बलिदान गरिएको पशुको रगतलाई छर्किएर अनि चलाउने सामग्रीहरूलाई, मन्दिरमा चलाउने सामग्रीहरूलाई उनीहरूले छर्किएर त्यसलाई शुद्ध तुल्याइन्थ्यो। अनि त्यस पछाडि त्यसलाई त्यो सामानहरू चलाइन्थ्यो भनेर हामीले पुरानै लेबीको पुस्तकमा तपाईँले हेर्नुभयो, गान्ती लेबी गान्ती व्यवस्था, यो सबै कुराहरू तपाईँले पाउनुहुन्छ। त यहाँनिर चाहिँ 17देखि हामीले हेर्दै जाँदा यहाँनिर के पाउँछ भनेदेखिलाई, तर यी आदेशहरू दिँदा म त तिमीहरूको तारिफ गर्दिनँ, किनकि तिमीहरू चाहिँ भेला हुँदा त्यो असलको निम्ति हुँदैन, तर त्यो अझ खराबीको निम्ति हुँदछ। 18ले भन्छ, किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरू फाटो हुन्छ भन्ने म सुन्दछु, अनि केही मात्रामा म त्यो विश्वास पनि गर्दछु कि तीमध्ये ग्रहणयोग्य ठहरिएर चिनिनलाई तिमीहरूमा मतभेद हुनु पनि आवश्यकता नै छ। हेर्नुहोस् है, यो कुरालाई राम्रोसँगले बुझ्नुहोस् होइन। तिमीहरूलाई यहाँनिर के भन्दैछ भने 18ले चाहिँ, किनकि पहिले त मण्डलीमा भेद के अरे एकसाथ भेला हुँदाखेरि त्यहाँनिर के हुँदैछ, फाटो हुने थिएछ, अनि एकअर्कामा त्यहाँनिर भेदभावको कुराहरू चल्थ्यो भन्ने कुराहरू। अनि पावलले एउटा कतिवटा कुरालाई चाहिँ त्यहाँनिर के अरे उसले ग्रहण पनि गरेको छ, एक्सेप्ट गरेको कुराहरू पाउँछौँ, किनभने यो हुनु आवश्यकता पनि छ। के को लागि अरे भन्दाखेरि चाहिँ जो ग्रहणयोग्य व्यक्ति ठहरिनुको लागि चाहिँ मतभेद हुनु पनि जरुरत छ भन्ने कुराहरू पावलले भनिरहेको छ। तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएकाहरू चिनिनलाई तिमीहरूमा मतभेद हुनु पनि आवश्यकता नै छ। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्छौ, त्यो चाहिँ प्रभु भोज होइन। हेर्नु है, हामी जब पनि हामी सङ्गति गर्छौँ अनि हामी एक ठाउँ भेला भएर हामी भोजन खान्छौँ होइन, हामी एउटा के अरे त्यो चाहिँ प्रभु भोज छैन। हामीले खाने कुरो कुनै पनि हामी भोज भत्यार लाउँछौँ, त्यो भोज चाहिँ प्रभु भोज होइन भन्नु खोजेको हो। अनि यस कारणले गर्दाखेरि त्यतिखेर चाहिँ के हुन्छ अरे भन्दाखेरि 21ले भन्छ, तिमीहरू चाहिँ किनकि खाना बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही चाहिँ भोकै रहन्छ अनि कोही चाहिँ मादाले मातेका हुन्छन्। के खाना र पिउनलाई तिमीहरूका आफ्ना घर छैनन् र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र केही नहुनेहरूको अपमान गर्दछौ? म तिमीहरूलाई के भनौँ? के यसको निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदाचित गर्दिनँ। अब प्रभु भोजमा भनेको चाहिँ न त्यहाँ धनी न गरिब, कसैको पनि भेदभावको कुराहरू हुनु हुँदैन भन्ने कुराहरू हो। हालेलुया। के जान्ने के नजान्ने होइन, तर यति हो, प्रभु भोजहरू दिँदै गर्दाखेरि, प्रभु भोजहरू खाँदै गर्दाखेरि हामीलाई बाइबलले के भनेको छ, हामी आफैले आफैलाई जाँच्नु, आफू म त्यो योग्यको छु कि छैन होइन। अयोग्य रीतिले, बाइबल इङ्ग्लिसमा भन्छ अनवर्दी होइन, अयोग्य रीतिले हामीले खानु हुँदैन। प्रभु भोजहरू भनेको लापरवाही तरिकाले लिने चिज चाहिँ होइन रहेछ। अब प्रभु भोज र के अरे कतिखेरदेखि बदल्यो भन्दा पहिले जति पनि अहिलेसम्म पनि यहुदी जातिहरूले उनीहरूले निस्तार चाड मनाउँछ। अनि उनीहरूले निस्तार चाड मनाउँदै गर्दाखेरि हामीले पहिला पढेका छौँ, सुनेका छौँ, उनीहरूले हप्ता दिन अगाडिदेखि नै खमिर मिसाएको कुराहरू उनीहरूको घरबाट हट्छ।
है। अनि यो उनीहरूले त्यसरी मानिरहेको छ, तर त्योसँग चाहिँ त्यो चाहिँ हुँदैन। प्रभु भोज अब त्यो निस्तार चाड भनेको चाहिँ निस्तार चाड मान्ने बित्तिकै हामीले थुमाको बलिदान गर्नुपर्छ। तर निस्तार चाडको थुमा जति पनि पुरानो नियममा निस्तार चाडमा थुमाहरू बलिदान गर्नु पर्थ्यो, अब हामीले त्यो बलिदान गर्नु पर्दैन है, किनभने ख्रीष्ट येशू स्वयं हाम्रो निम्ति बलिदान भइसक्नु भएको छ। निस्तार चाडको थुमा चाहिँ अब ख्रीष्ट येशू भइसक्नु भएको छ। हालेलुया। अनि हामीले त्यो कुराले गर्दाखेरि बाइबलले भन्छ, तिमीहरूले प्रभुको कचौराबाट र भूत प्रेतको कचौराहरूबाट तिमीहरूले एकैसाथ लिन सक्दैन। अर्को ठाउँमा के अरे भनेको छ बाइबलले, एउटै धाराबाट तितो र मिठो पानी पनि बग्न सक्दैन है। हामी एउटै परमेश्वरको जन भइसकेपछि, हामी परमेश्वरको छोराछोरीहरू भइसकेपछि, हामी यदि परमेश्वरको छोरा सन्तान हौँ भने है, हामी चाहिँ के अरे हामी परमेश्वरको वचनलाई हामीले पालना गर्नुपर्छ। परमेश्वरमा हामी एउटा ग्रहणयोग्य मानिस पनि बन्नुपर्छ। अनि यहाँनिर भन्छ, म कदाचित तारिफ गरौँ, म गर्दिनँ यसको निम्ति भनेर भन्छ। अनि यहाँनिर भन्छ के अरे 23 भन्छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र यसरी धन्यवाद दिनुभएछ। उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। हेर्नुहोस् त, प्रभु भोजले चाहिँ एउटा अघि हामीले के भन्यौँ, एउटा ख्रीष्टमा एउटै, हामी ख्रीष्टमा एउटै शरीर पनि बन्दैछौँ। किनभने एउटा रोटी भाँचेर हामी सबैले खान्छौँ भने त्यो एउटै जनाउँदैछ, एउटै शरीरलाई जनाउँदैछ होइन। ख्रीष्टसँग मिलता, के अरे मिलाप, ख्रीष्टसँग एकता, ख्रीष्टको शरीरसँग हाम्रो एकता जोडिँदैछ भनेदेखिलाई, मिलाप हुँदैछ भनेदेखिलाई, अनि हामी पनि एकअर्कामा हामी मिलाप हुँदैछौँ, किनभने एउटै रोटी हामी भाँचेर खान्छौँ है। अनि त्यो चाहिँ के को लागि हुन्छ? प्रभु येशू ख्रीष्टको यो डल्लो स्क्रिप्टलाई हामी पढेर हेऱ्यौँ भनेदेखिलाई प्रभु येशू ख्रीष्ट नआउन्जेलसम्मको तपाईँ र मैले लिँदै गरेको प्रभु भोज चाहिँ प्रभु येशू ख्रीष्ट नआउन्जेलसम्म उहाँको मृत्युको हामी घोषणा गरिरहन्छौँ। हालेलुया। उहाँको गवाही हामी बनिरहन्छौँ कि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति यो संसारमा आउनुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो अनि फेरि पनि उहाँ आउनुहुनेछ। हालेलुया। यसैको साक्षी हुनलाई चाहिँ आज हामी प्रभुसँग हामी एउटै हुँदैछौँ। हामीले कचौराबाट हामी पिउँछौँ, जुन चाहिँ कचौरा प्रभु येशू ख्रीष्टले अगाडि रगत बगाउनु भएको छ। हेर्नुहोस् है त, त्यो चाहिँ के छ उहाँको, के अरे यो चाहिँ उहाँले के भनेको छ भन्दाखेरि, त्यसै गरी त्यो खाएपछि उहाँले कचौरा लिएर भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। हेर्नुहोस् त, करार भनेको चाहिँ जुन दिन हामी विवाहहरू गर्छौँ अनि त्यहाँनिर एउटा विवाहको हामी करार बाँध्छौँ होइन। अनि विवाह अहिले यो प्रभु भोजले चाहिँ के गर्दछ भने करार, नयाँ करारमा भएको है, के अरे रगतमा भएको नयाँ करार हो। उहाँले हामीसँग अब नयाँ करार बाँध्नु भएको छ ख्रीष्ट येशूले। हालेलुया। अनि हामी जहिले जहिले तिमीहरू यो पिउँछौ र मेरो सम्झनामा यो अक्सर गर है, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेलसम्म तिमीहरू मृत्युको घोषणा गरिरहन्छौ। हालेलुया। अब अनि अलिकति मुनतिर 27 भन्छ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस चाहिँ प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। कसैले दोषी ठहराउनु पर्दैन है, तर आफै हामीले गरेको कामले नै हामीलाई दोषी हो कि सही हो होइन, हामी योग्य छौँ कि अयोग्य छौँ परमेश्वरलाई मात्रै थाहा छ। हामीले गरेको कार्यले नै हामीलाई दोषी तुल्याउँछ भनेको छ। त्यस कारणले गर्दा 28 भन्छ, हरेक मानिसले आफैलाई जाँचोस् र अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। अब तपाईँ र मैले हामी इसाईहरूले यो खालि प्रभु भोज खाँदाखेरि मात्रै आफूलाई जाँच्ने होइन, तर हामीले हरेक दिन हामी आफू जाँचिनुपर्छ। हामीलाई कसैले अरूले जाँच्नु पर्दैन, हामी आफै जाँचिनुपर्छ कि हामी चाहिँ बाइबल आधारित म छु कि छैन भनेर। म परमेश्वरको वचन बोल्दैछु, म हरेक दिन परमेश्वरको वचन सुन्दैछु, पढ्दैछु, तर त्यो पढ्दै गर्दाखेरि मैले जाँच्नुपर्छ। मैले जब म यो वचन पढ्दै गर्दाखेरि, वचन सुन्दै गर्दाखेरि, ओहो म यो वचन आधारित छु कि त, म यो वचन आधारित म हिँड्दैछु कि जिउँदैछु कि, यो हामीले आफैले आफूलाई जाँच्नुपर्ने कुरा हो। म कुनै ठाउँमा म कतै खत परेको त छुइनँ, कतै म दोषी त भइरहेको छुइनँ, हामी आफैले जाँच्नुपर्छ।
हामी चाहिँ धेरैचोटि अर्कालाई चाहिँ दोस्याउन खोज्छौँ, तर आफू चाहिँ हामी दोषी भएको हामीलाई थाहै हुँदैन। बाइबलले भन्छ अरूलाई दोषी नठहर्याउ र तिमी पनि दोषी ठहरिने छैनौ। अनि हामीले कसैलाई दोषी ठहराइबस्नै पर्दैन, तर हामी आफैले आफूलाई जाँच्नुपर्छ। तिमी योग्यको छौ, तिमी अयोग्यको छौ हामीले भनिबस्नु पर्दैन। बाइबल पढ्ने हो अनि बाइबलले हामीलाई जे भनेको छ त्यो अनुसार हामी जिउने हो। हालेलुया। खाओस् र कचौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएर पिएको कारणले गर्दा आफूमाथि दण्ड ल्याउनेछ। है, कचौरा प्रभुको शरीरलाई नचिनिकन भन्नुको मतलब चाहिँ प्रभुको आज्ञालाई हामी मान्दैनौँ, प्रभुको आज्ञालाई हामी वचन चाहिँ सुन्छौँ तर प्रभुको आज्ञालाई हामी पालन गर्दैनौँ भनेदेखिलाई, प्रभुको वचन आधारित हामी हिँडेको छैनौँ, जिउँदैनौँ भनेदेखिलाई हामीले त्यो खाएकोले गर्दाखेरि हाम्रो जीवनमा दण्ड पनि ल्याउने रहेछ। अनि यस कारणले गर्दाखेरि यो 34सम्म तपाईँले डल्लैसम्म हेर्नुभयो भने म पढिदिनेछु सबै, अनि त्यस पछाडि भरे अन्तिममा हामी हेर्नेछौँ। यसकारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्, तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने त हामी न्यायमा पर्ने छैनौँ। आफैले आफैलाई जाँचेका छौँ भने चाहिँ हामी न्यायमा पर्ने छैनौँ, त्यो दण्डमा हामी पर्ने छैनौँ भन्नु खोजेको है। कति चाहिँ तर सुतिसकेका छन् अरे ती दुर्बलताहरूमा, होइन, रोगी र कतिजना चाहिँ सुतिसकेका छन्। आज आत्मिक रोगीको कुराहरू गरेको यहाँनिर, आत्मिक रोगी, आत्मिक दुर्बलताको कुरा गर्दैछ। अनि कतिजना चाहिँ आत्मिक रोगीको कारणले गर्दा, आत्मिक दुर्बलताको कारणले गर्दा उनीहरू मरिसकेको छ। अनि हामी चाहिँ आत्मिक दुर्बलता छ भने चाहिँ हामीले औषधि चाहिँ चाँडै गर्नुपर्छ, परमेश्वरको वचन हो। हालेलुया। हामीले जाँच्नु। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरियौँ। यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक अर्का ए, एकले के हो, भेला हुँदा एक दोस्रालाई पर्ख। अनि यदि कोही भोक छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूका विषयमा म आउँदा निर्देशन दिनेछु। हालेलुया। यो पावलले कोरिन्थीको मण्डलीलाई लेख्दै गर्दा तपाईँ र मलाई पनि आज पावलले यो कुराहरू लेखिरहेको छ। हामीले यहाँबाट धेरैवटा कुराहरू बुझ्यौँ कि प्रभुको शरीरलाई हामीले नचिनिकन खानु हुँदैन भन्ने कुराहरू है। विशेष गरेर 10:4 के भन्छ भनेदेखिलाई अघि हामीले पढ्यौँ। 10:4 यसरी भन्छ, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्थ्यो है। ख्रीष्ट येशू चाहिँ आज संसार सृष्टि गर्नुभन्दा अगाडिदेखि नै उहाँ हुनुहुन्थ्यो, किनभने उहाँ वचन हुनुहुन्थ्यो भन्ने कुराहरू आज कतिजना हामीले यो कुरालाई बुझ्नुपर्छ। वचन येशू ख्रीष्ट, वचन नै येशू ख्रीष्ट हुनुहुन्थ्यो। हालेलुया। त्यही वचन चाहिँ देहाधारी हुनुभएको हो। अनि वचनलाई येशू होइन भन्नु, अनि येशू वचन होइन भन्नु र येशू ख्रीष्ट वचन होइन भन्नुमा हामीले त्यो चाहिँ गलत गरिरहेको हुन्छौँ है। तर येशू ख्रीष्ट वचन हुनुहुन्छ। उहाँ 100मा 100% उहाँ मान्छे पनि हुनुहुन्थ्यो र 100मा 100% उहाँ वचन पनि हुनुहुन्छ। हालेलुया। 100मा 100% नै उहाँ वचन परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामी बुझ्छौँ, किनभने हामीलाई बाइबलले बताइरहेको छ। हालेलुया। उहाँ चाहिँ 100% नै परमेश्वरको के हुनुहुन्थ्यो, वचन हुनुहुन्थ्यो भन्ने कुराहरू, ख्रीष्ट येशू हुनुहुन्थ्यो भन्ने कुराहरू। अनि ख्रीष्ट येशू चाहिँ वचन होइन भन्नु हामी सक्दैनौँ र वचन ख्रीष्ट येशू होइन भन्न पनि हामी सक्दैनौँ। हालेलुया। हामी ख्रीष्ट येशूको बारेमा थुप्रै ठाउँमा हामीलाई सहभागिता हुने बारेमा होइन, 10को सहभागिता हुने 10:16 हामी हेरौँ। 10:16लाई त्यो आशिषका कचौरा जसको निम्ति हामी आशिष माग्छौँ, के त्यो ख्रीष्टको रगतमा हुने सहभागिता होइन र? त्यो रोटी जुन हामी भाँच्छौँ, के त्यो ख्रीष्टको शरीरमा हुने सहभागिता होइन र? हालेलुया। है, हामीलाई एउटा सहभागिता गराउने, है, एकता गराउने सहभागी हुने। तपाईँले यहाँदेखि अघि हामीले 22सम्मै हामीले पढिसकेका छौँ। हालेलुया। अनि यसको बारेमा हामी अलिकति हामी दस के अरे 8:4 पनि हेरौँ है। 8:4 पनि हामी हेर्नेछौँ।
8:4 यसरी लेखिएको छ, यसकारण मूर्तिहरूलाई चढाएका खानेकुरा खाने विषयमा चाहिँ हामी जान्दछौँ कि मूर्तिको कुनै पनि अस्तित्व नै छैन र एक परमेश्वर बाहेक अरू छैन। एक परमेश्वर बाहेक अरू कोही पनि छैन। परमेश्वर यो सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर चाहिँ एउटै मात्रै परमेश्वर हुनुहुन्छ। हालेलुया। आज यो संसारमा जतिसुकै जाति, जतिसुकै धर्म, जतिसुकै भाषा भाषी बोल्ने व्यक्ति किन नहोस्, तर परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। हालेलुया। जो अदृश्य परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले नै यी सबै संसारमा रहेका हरेक कुराहरू चाहिँ परमेश्वरबाट नै आएको र परमेश्वरले नै सृष्टि गर्नुभएको कुराहरू हो। यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ सत्य हुनुहुन्छ भन्ने कुराहरू यहाँ बाइबलले बताइरहेको छ। अनि योसँगै हामीले अघि नै 21लाई हामीले 10:21लाई पढिसकेका छौँ कि 10:21मा हामीले अघि नै पढिसक्यौँ। अनि 10:21 यसरी भन्छ कि तिमीहरू प्रभुको कचौरा र भूतप्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ, तिमीहरू प्रभुको टेबल र भूतप्रेतको टेबलबाट दुवैबाट खान सक्दैनौ भन्ने कुराहरू हामीले पढिसकेका छौँ है। अनि यस कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने, अब यसको बारेमा हामी अलिकति ड्युटेरोनोमी व्यवस्थाको पुस्तक 32:21 पनि हामी हेर्नेछौँ। पुरानो करारमा पनि हामी जाउँ, यसमा के भन्छ त अब? हालेलुया। तपाईँले बुझ्दै हुनुहुन्छ? बुझ्नु भएन भने सोध्नुहोस् है। 32 व्यवस्था ड्युटेरोनोमी विकेश 32:21 यसरी, जो ईश्वर होइन त्यसको कारण तिनीहरूले मलाई डाही तुल्याए र तिनीहरूको व्यर्थका मूर्तिहरूद्वारा तिनीहरूले मलाई रिस उठाए। एउटा जाति नै नभएका मानिसहरूद्वारा म तिनीहरूलाई डाही बनाउँछु। समझै नभएको एउटा जातिद्वारा तिमीहरूको रिस उठाउनेछु। है, हेर्नुहोस् त यहाँनिर के भन्दैछ, जो चाहिँ नि ईश्वर नै होइन। अनि हामी यदि गलत कुरा गर्छौँ, ईश्वरलाई हामी ईश्वर मान्दैनौँ भने चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर चाहिँ उहाँ डाही पनि हुनुहुन्छ। हालेलुया। अनि उहाँ डाही पनि हुनुहुन्छ भन्ने कुराहरू, म डाही गर्छु है, बाइबलले भनिरहेको छ। अनि यो कुराहरू हामीले एकदमै याद गर्नुपर्छ। अनि हामीले जान्नुपर्ने कुराहरू, तपाईँ र मैले यो 11लाई हामीले, पद 11लाई पनि हामी हेऱ्यौँ भनेदेखिलाई यो पद 11मा के लेखेको छ भने, एकछिन ल। यो पद 11मा चाहिँ गरुडको कुराहरू भनेको छ है। अनि हामी अर्को पुस्तकमा चाहिँ जाउँ। अनि हामी इसाईहरूले, हामी मण्डलीहरू चाहिँ अघि कोरिन्थीको के अरे हामीले 11:22मा हामी हेऱ्यौँ भने 23 र 24लाई हामीले हेऱ्यौँ भनेदेखिलाई हामीले अघि नै त्यहाँबाट हेरिसकेका छौँ। अनि त्यो कुराहरूबाट हामी चाहिँ ख्रिस्टमा एकता हुनेछ। हामी यो यर्मियाले पनि यसरी बताएको छ है। यर्मिया तपाईँले 31:31देखि 34सम्म पनि हामी हेरौँ। अनि पुरानो नियममा पनि यस बारेमा लेखिएको कुराहरू हामी पाउँछौँ। यर्मिया 31:31देखि नै हामी हेर्छौँ। प्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। आमेन, हालेलुया। त तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूका हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलका घरानासँग एउटा यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्।
है, परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झिने छैन। हालेलुया। होइन, यहाँनिर यर्मियाबाट पनि मजाले लेखिरहेको छ है। म फेरि पनि अनि इजरायलीहरूसँग कुरा गरेको छ, मिश्र देशमा मैले उनीहरूको हातलाई समातेर ल्याएँ है, तिनीहरूसँग मैले बाँधेको करार थियो, तर त्यो जस्तो करार म बाँध्दिनँ है। उनीहरूले मलाई त्यागे, यद्यपि म तिनीहरूको परमेश्वर, म पिता नै थिएँ भनेर भन्छ। हालेलुया। अनि परमेश्वरले तपाईँ र मलाई आज हामीलाई सन्तान हुनको लागि उहाँले बोलाउनु भएको छ। अनि प्रभु भोजसँगले चाहिँ एउटा उहाँसँग करार बाँधिँदैछ हाम्रो है, एउटा प्रेमको करार हामी बाँधिँदैछौँ। किनभने प्रभु येशू यूहन्ना 3:16 परमेश्वरले सारा संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो होइन। अनि जसले उहाँमाथि विश्वास गर्छ उनीहरू चाहिँ कोही पनि नाश नहोस्, तर तिनीहरूले अनन्त जीवन पाओस्। अब परमेश्वरले यसरी आफ्नो पुत्रद्वारा आज हामी मानिस जातिलाई, हामी चाहिँ एउटा अयोग्य रीतिको मानिसहरू थियौँ, तर पनि उहाँले हामीलाई त्यो योग्यको तुल्याउनु भएको छ। त्यसै कारणले गर्दाखेरि उहाँको आफ्नो रगतद्वारा, उहाँको शरीरको रगतलाई बगाइकन आज त्यो उहाँले हामीलाई आज शुद्ध र पवित्र तुल्याउनु भएको छ। अनि त्यो रगतलाई चाहिँ उहाँले बगाउनु भएको उहाँको शरीरको रगतलाई हामीले कहिले पनि अपवित्र तुल्याउनु हुँदैन। हालेलुया। कोरिन्थीको पुस्तक 11 अध्यायको 27 भन्नुहुन्छ होइन, अयोग्य रीतिले अर्थात् नचिनिकन खाएको कारणले गर्दाखेरि आफूलाई दोषी ठहराउनेछ। अनि यस कारणले गर्दा हामीले आफैले आफैलाई जाँच्नुपर्छ होइन। अनि हामीले जहिले पनि यो कुराहरूलाई, किनभने जसले परमेश्वरको वचन अथवा मान्दछ, मेरो व्यवस्था म तिनीहरूको हृदयमा म लेखिदिनेछु होइन, म तिनीहरूको हृदयमा राखिदिनेछु। अनि यसले गर्दाखेरि हामीले परमेश्वरको के अरे परमेश्वरले चाहिँ जब हामी परमेश्वरको करारलाई हामी पालन गर्छौँ भने है, परमेश्वरको वचनलाई हामी सुन्छौँ भने उहाँले हामीलाई के गर्नुपर्ने हो, हामीलाई सुमार्गमा हामीलाई डोर्याउनु हुने परमेश्वर हुनुहुन्छ। हालेलुया। है, हामी गीत गाउँछौँ नि, उहाँ दायाँतिर गए हामी दायाँतिरै जान्छौँ, उहाँ बायाँतिर गए हामी बायाँतिरै जान्छौँ। हामी गीत मात्रै गाएर चाहिँ हामीलाई हुँदैन, तर परमेश्वरको वचनले हामीलाई दायाँतिर जाँदैछ भन्दाखेरि जा भन्दाखेरि चाहिँ बायाँतिर कुद्छ भने त्यो चाहिँ राम्रो हुन्छ? हुँदैन है, त्यो चाहिँ गलत हो भने। त्यसले गर्दाखेरि हामी चाहिँ परमेश्वरको वचनले देब्रोतिर जानु भन्छ भने देब्रोतिर जानुपर्छ, दाहिनेतिर जा भन्छ भने दाहिनेतिर जानुपर्छ, कहाँ पूर्व दिशातिर जा भन्दैछ भने पूर्वमै जानुपर्छ। पूर्व जानु पठाएको तर उत्तर दिशातिर गयो भने तपाईँहरू म सफलता हुँदैनौ, परमेश्वरको वचनले भन्छ। यस कारणले गर्दा तपाईँले मैले यो कुराहरूलाई एकदमै याद गर्नुपर्छ है। हामीले गीतहरू गाउँदै गर्दा हामीले यो कुराहरूलाई हामीले घोषणा गरिरहेको हुन्छौँ होइन। अघि भन्दै थिएँ नि, हामीले घोषणा जहिले पनि हामीले चाहिँ घोषणा गर्नुपर्छ। हालेलुया। अनि यो प्रभु भोजले चाहिँ हामीलाई उहाँको शरीरसँग एकता गराउँदैछ, मिलाप गराउँदैछ। उहाँले आफ्नो रगतलाई, पवित्र रगत बगाएर हामीलाई त्यो करार बाँध्दै हुनुहुन्छ। जसरी प्रभु के अरे परमेश्वरले जब अब्राहमलाई करार बाँध्नुभयो है, अनि अब्राहमसँग करार बाँध्नुभयो, त्यो करार उहाँले पुरा गर्नुभएको छ। हालेलुया। तर अब्राहमसँग जब कतिखेर करार बाँध्नुभयो, तर पहिला अब्राहमलाई के गर्नुभयो, उनको बाबुआमाको, उनको कुटुम्बको देशहरूबाट अब्राहमलाई निकाल्नुभयो। अनि गन्तव्य नै थाहा नभएको देशमा तँ जा भनेर भन्नुभयो। जब अब्राहमले नैनास्ती नगरिकन, आनाकानी नगरिकन जब अब्राहम हिँडे नि, अनि अब्राहमको साथमा परमेश्वर हुनुभयो। अनि परमेश्वरले के गर्नुपर्ने अब्राहमलाई देखाइदिनु भयो। हालेलुया। अनि अब्राहमसँग उहाँले मित्रताको करार पनि बाँध्नुभयो। आज तपाईँ र मसँग पनि ख्रीष्ट येशूद्वारा त्यो करारलाई उहाँले पुरा गर्दै हुनुहुन्छ। आमेन। हालेलुया। तर हामीले भङ्ग गर्नु हुँदैन होइन। यिनीहरूले के भन्दैछ भने नि, मैले डोर्याएर ल्याएको थिएँ, तर परमप्रभु भन्नुहुन्छ तिनीहरूले मेरो करारलाई भङ्ग गरे, यद्यपि म तिनीहरूको पिता थिएँ। हामीले परमेश्वरको करारलाई कहिले पनि भङ्ग तुल्याउनु हुँदैन। हामीले त आज यति धेरै अनुग्रह पाएका छौँ कि हाम्रो जीवनमा कुनै पनि हाम्रो संसारमा रहेको हाम्रो धन सम्पत्ति, हाम्रो रुपियाँ पैसाले हामीले किन्नु नसक्ने है, हामीले तिरेर तिर्नु नसक्ने ऋणको मूल्य उहाँले चुकाउनु भएको छ। हालेलुया। हामीले कहिले पनि तिरेर तिर्न सक्दैनौँ। पहिलो पत्रुसले भन्छ, 1:18-19 तपाईँले पढ्नु त्यहाँनिर पाउनुहुन्छ। उहाँले चाहिँ आफ्नो बहुमूल्य रगत बगाएर हाम्रो दाम चुकाउनु भएको छ। हालेलुया। अनि ख्रीष्ट येशूले मात्रै यो संसारमा आज मानिसहरूलाई उद्धार गर्दछ। हामीलाई मानिसलाई नरकमा जानुदेखि बचाउनु हुने चाहिँ एउटै मात्रै ख्रीष्ट येशू हुनुहुन्छ। आमेन, हालेलुया। अनि प्रभु भोजको बारेमा हामीले अघि नै थुप्रै पुस्तकबाट पढिसक्यौँ। मत्ती 5:23 र 24 हामी पढ्नेछौँ। यो पनि हामीले सधैँ पढिरहेकै कुरा हो। मत्ती 5:23 र 24। यसकारण तिमीहरूले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीहरूलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। हालेलुया।
हालेलुया।
हामीले आज हामी प्रभु भोजमा हामी पस्दैछौँ। प्रभु भोजभित्र हामी प्रभुको कचौरा र प्रभुले बगाउनु भएको रगतलाई हामी आज रगतको कढारलाई हामी लिँदैछौँ, उहाँले बगाउनु भएको है। अनि त्यो रगतलाई हाम्रो शरीरमा लिँदै गर्दा, प्रभुको शरीरलाई हामी लिँदै गर्दाखेरि आज हामी साँच्चै नै हाम्रो कसैको।